यो च्यानललाई मैले 5 महिना अगाडि खोलेर मैले निरन्तर हिसाबमा भिडियो अपलोड गर्दै, कन्टेन्टहरू नयाँ नयाँ बनाउँदै, कसरी नयाँ नयाँ कन्टेन्टहरू बनाउने, क्वालिटी कन्टेन्ट कसरी दिने, अझै पनि मैले कन्टेन्टमा चाहिँ सुधार गर्नुपर्ने धेरै कुराहरू चाहिँ सुधार गर्नुपर्ने कुराहरू मैले देख्छु। र यसको बावजुद पनि मैले कन्टेन्टहरूमा प्रशस्त मात्रामा रेगुलर बेसिसमा काम गरेर, निरन्तर हिसाबमा मैले काम गरेर मोनिटाइजेसनको लागि अप्लाई गर भनेर एउटा म्यासेज, एउटा नोटिफिकेसन इमेलमा आएको थियो। त्यसको थ्रु मैले मोनिटाइजेसनको लागि अप्लाई गरेको थिएँ र त्यसको हिसाबमा त्यसले 2-3 दिनसम्म यसले चाहिँ रिभ्यू गर्दो रहेछ, यसमा ओरिजिनल कन्टेन्ट छ कि छैन, कसैको कपिराइट छ कि के के कुराहरू छ भनेर रिभ्यूमा राख्दो रहेछ। अनि फाइनल्ली चाहिँ आज हाम्रो युट्युब च्यानल चाहिँ मोनिटाइज भएको छ। यदि तपाईँले पनि यस्तै युट्युब च्यानल खोलेर तपाईँले पनि युट्युब च्यानलबाट अर्निङ गर्न चाहनुहुन्छ भने कृपया तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। धेरै जसो साथीहरू मैले यस्तो पनि देखेको छु, 1 वर्षसम्ममा पनि क्राइटेरिया चाहिँ म्याच गर्दैन। 4000 घन्टा वाच टाइम र 1000वटा सब्सक्राइबर भइसकेपछि मात्रै, 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम भएपछि मात्रै युट्युब च्यानल मोनिटाइजेसनको लागि इलिजिबल हुन्छ। त्यो भएको हुनाले भर्खर मेरो 3 दिन पहिला इलिजिबल भयो, अप्लाई गर भनेर म्यासेज आएको थियो र मैले त्यो अनुसार अप्लाईको लागि अप्लाई 3 दिन पहिला गरेको थिएँ र यसले चाहिँ 1-2 दिन चाहिँ रिभ्यू गर्नको लागि राख्दो रहेछ। फाइनल्ली हाम्रो युट्युब च्यानल मोनिटाइज भएको छ। तपाईँहरूको सपोर्ट, तपाईँहरूको सहयोग, तपाईँहरूको साथको लागि हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। किन भन्दाखेरि तपाईँहरूले हाम्रो भिडियोलाई मन पराएर हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीसँग जोड्नु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई कस्तो किसिमको भिडियो चाहिन्छ र कस्तो किसिमको कन्टेन्ट चाहिन्छ तपाईँले आफ्नो कमेन्टमा चाहिँ, कमेन्ट बक्समा चाहिँ आफ्नो कमेन्ट छोड्न नबिर्सनुहोला र त्यो अनुसार हामीले कन्टेन्ट बनाउनेछौँ। स्टिल हामी चाहिँ अहिलेसम्म पनि फेरि पनि हामीले इम्प्रुभ गरिरहेका छौँ, कसरी हामीले राम्रो कन्टेन्ट दिन सक्छौँ तपाईँहरूलाई। र जति पनि हामीले यहाँ कन्टेन्टहरू, जतिसुकै टिप्स एन्ड ट्रिकहरू, जतिसुकै मोटिभेसनल भिडियोहरू अपलोड गरिरहेका छौँ, यो सबै मोटिभेसनल भिडियोहरू अपलोड गरेको सबै एउटा स्टडी, एउटा रिसर्चको बेसिसमा मात्र हामीले अपलोड गरेका छौँ। यहाँ हावाको भरमा कुनै पनि अर्काको कन्टेन्टहरूलाई चोरेर हामीले यहाँ आइडियाहरूलाई तपाईँहरू समक्ष चाहिँ दिएको होइन। हामीले यो आइडियाहरू आफूले अध्ययन गरेर, बुकहरू, किताबहरू अध्ययन गरेर, त्यहाँबाट हामीले स्क्रिप्टहरू तयार गरेर, धेरै मेहनत गरेर, धेरै रिसर्च गरेर त्यसको आधारमा, एक्सपर्टहरूको सल्लाह सुझावको आधारमा, कुनै एउटा विज्ञ, एउटा एक्सपर्टिजको हिसाबमा चाहिँ हामीले यहाँ तपाईँहरूलाई दिइरहेका छौँ। र यस्तो यस्तै टेक्निकहरू, यस्तो यस्तै टिप्सहरूको मोटिभेसनल सिकेर आफ्नो जीवनमा पोजिटिभ, एउटा राम्रो पोजिटिभ परिवर्तन ल्याउन चाहनुहुन्छ भने, राम्रो परिवर्तन ल्याउन चाहनुहुन्छ भने तपाईँ हामीसँग जोड्न सक्नुहुन्छ र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न सक्नुहुन्छ। र यदि अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हामीलाई लाइक गरेर तपाईँहरू हामीसँग जोड्न सक्नुहुन्छ। मैले 2 वर्ष पहिले मोटिभेसनल मास्टर ट्रेनिङ लगेको थिएँ 4 महिनासम्म। त्यो 4 महिनासम्म मोटिभेसनल मास्टर ट्रेनिङ लगिसकेपछि मैले मान्छेलाई चाहिँ कसरी मोटिभेट गर्न सकिन्छ त, कसरी मान्छेहरूलाई ट्रेनिङ प्रदान गर्न सकिन्छ। धेरैजसो मान्छेहरूको हुन्छ नि ओभर थिङ्किङ प्रब्लम हुन्छ, डे टु डे लाइफमा मान्छेसँग सबै कुराहरू हुन्छ, धन सम्पत्ति दौलत, धन दौलत सबै कुराहरू हुन्छ, ह्याप्पिनेस नै हुँदैन, मान्छेलाई खुसी नै हुन जानेको हुँदैन। यो च्यानलबाट हामीले कसरी खुसी हुने, तपाईँहरू चाहिँ कसरी आफूले आफूलाई राम्रोसँग अगाडि बढाउन सक्नुहुन्छ, कसरी तपाईँले धेरै ओभर थिङ्किङ प्रब्लमबाट कसरी तपाईँ बाहिर निस्कन सक्नुहुन्छ, कसरी खाने, कुन कुराहरू खाने, के गर्ने, एउटा बेसिक हुन्छ नि लाइफमा चाहिँ एउटा नभई नहुने आधारभूत कुराहरू, एउटा मोटिभेसनसँग रिलेटेड भिडियोहरू हामीले यहाँ तपाईँहरूलाई पोस्ट गर्दै हामीले तपाईँहरूलाई दिइरहेका छौँ। कस्तो किसिमको भिडियो तपाईँहरूलाई चाहिन्छ तपाईँलाई आफ्नो म्यासेज बक्समा चाहिँ तपाईँले म्यासेज गर्न नबिर्सनुहोला। मैले 2-3 वर्ष पहिले एउटा युट्युब च्यानल बनाएको थिएँ र त्यो युट्युब च्यानल खोल्दाखेरि मैले 30-35 वटा भिडियो हालेर मैले त्यतिखेर छोडेको थिएँ र त्यतिखेर मैले निरन्तरता, मैले त्यतिखेर कन्टिन्यू एउटा निरन्तर हिसाबमा मैले काम गर्न नसकेको हुनाले त्यतिखेर मैले एउटा भ्युजहरू त्यतिखेर मैले राम्रोसँग काम गर्न नसकेको हुनाले त्यतिखेर छोडेको थिएँ। र बिचमा मैले आफ्नो नलेजहरू, आफूले जानेको कुराहरू केही सेयर गरौँ र आफ्नो एउटा नलेजहरू जानेको कुराहरू सेयर गरेर कसैको जीवन बदलिन्छ भने, कसैले राम्रो नयाँ ज्ञानहरू पाउँछ भने यसको लागि चाहिँ मैले किन नखोल्ने त्यो एउटा च्यानल भनेर एउटा आफ्नो युट्युब च्यानल चाहिँ 5 महिना पहिले मैले सुरु गरेको थिएँ। र मैले 5 महिनाको अन्तरालमा नै, 5 महिनाभित्र नै मैले 1000 सब्सक्राइबर पुग्नुपर्ने ठाउँमा 2900 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम फाइनली पुगेको छ। आज पुगेर मेरो मोनिटाइज कम्प्लिट भइसकेको छ। तपाईँ पनि यदि युट्युब च्यानल खोलेर युट्युब च्यानलमा तपाईँले आफ्नो क्रिएटिभिटी चाहिँ तपाईँले सो गरेर, तपाईँको टिप्स र ट्रिकहरू युज गरेर तपाईँले एउटा कुकिङ सम्बन्धी हुनसक्छ, ट्राभलिङ सम्बन्धी हुनसक्छ, मोटो ब्लग सम्बन्धी हुनसक्छ, जुनसुकै तपाईँको चाहिँ जुनसुकै एरियामा तपाईँको एक्सपर्टिज छ, जुनसुकै एरियामा तपाईँको राम्रोसँग नलेज छ, त्यो बेसिसमा रहेर तपाईँले रेगुलर हिसाबमा भिडियो बनाउनु भयो भने, कन्टेन्ट बनाउनु भयो भने पक्कै पनि तपाईँले पनि युट्युबबाट अर्निङ गर्न सक्नुहुन्छ। तर युट्युबमा अर्निङ गर्नको लागि तपाईँले 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम तपाईँले पुगाउनै पर्ने हुन्छ। एक वर्षभित्र तपाईँले 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुर्याउनु भयो भने मात्र तपाईँको च्यानल मोनिटाइज हुन्छ अनि त्यसपछि अर्निङ सुरु हुन्छ र भ्युजको आधारमा। तपाईँले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीसँग जोड्नुहोला र तपाईँलाई कस्तो किसिमको भिडियो चाहिन्छ, कस्तो किसिमको नलेजेबल, कस्तो किसिमको भिडियोहरू चाहिन्छ, तपाईँले आफ्नो म्यासेज हाम्रो म्यासेज बक्समा चाहिँ छोड्न नबिर्सनुहोला। र यस्तै यस्तै टिप्स एन्ड ट्रिकहरू, यस्तै यस्तै मोटिभेसनल भिडियोहरू जसले हाम्रो जीवनमा थप ऊर्जा प्रदान गर्ने भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो च्यानललाई चाहिँ सेयर गर्न नबिर्सनुहोला र हामीलाई लाइक गर्नुहोला, हामीलाई सपोर्ट गर्नुहोला। Keep loving, keep supporting. सबैको जय होस्। धन्यवाद।